धेरै अघिको कुरा हो। एकजना केटा जङ्गलमा बस्दा रहेछन्। उनी त्यहाँ एक्लै बस्थे। जङ्गली जनावरसित उनको जीवनयापन बित्यो। सहरभन्दा धेरै टाढा भएकोले त्यहाँ कुनै सुविधा थिएन, तर पनि अन्धकारमै जीवन जिउँथे उनी। अर्कोतर्फ एक केटी महलमा बस्थे। ऊ पढाइमा राम्री थिए। ऊ धनी घरको भए तापनि पैसा खर्च गर्दैनथे। उसको घरमा आमा र बुवा थिए। एक दिन उसका साथीहरू र ऊ मिलेर कहीँ जाने निर्णय गरे। हिमाल जाने निर्णय गरे। जानका लागि उनीहरूले सामान ब्यागमा प्याक गर्न थाले। भोलि बिहान हिँड्न थाले। बिहान भयो। गाडीमा एकजना चालक ड्राइभर थिए। मौसम पनि चिसो थियो। हेरौँ अब जाउँ भन्दै हिँडे। बाटोमा जाँदा रमणीय दृश्यको गाडीबाटै अवलोकन गरे, फोटो खिचे। अब खानेकुरा खाँदै कुरा गर्दै गएर निन्द्राले सुते। चिसो हावाले जाडोको अनुभूति थियो। त्यही बेला जङ्गलको नजिक आइपुगे। गन्तव्यमा पुग्न अघि जङ्गल काट्नुपर्ने रहेछ। मौसम अचानक परिवर्तन भयो। चिसो मौसममा आँधीबेरी जस्तो आयो। केही छिनपछि गड्याङगुडुङ सुरु भई झमझम पानी पर्यो। आँखा खुल्यो तर गाडी हिँड्न नसक्ने अवस्था भयो। अब त्रास बढ्यो। साथीहरू डरले काम्न थाले। के हो यो? अचानक कहाँबाट आइपुग्यो यो मौसम? अब समय राततर्फ पुग्न लागिसक्यो। बाहिर पानी हल्का रोकियो। ऊ र उसका साथी बास खोज्न हिँडे तर कहीँ पाएनन्। उसको एक नजर पर्यो त्यो केटाको घरमा। उनीहरू नजिक गए र ढोका ढकढकाए। केटा सुतेको थियो। उसले हावाको कारण भन्ठानेर केही गरेन। फेरि आवाज आयो। उसले हावाहुरीको अनुभवबाट केही लागेन, तर तेस्रो पटक आवाज आउँदा चाहिँ ऊ अब ढोकातर्फ आयो। ढोका खोलेपछि टिम, हजुर के होला? जानी, हेर्नुहोस् न, हाम्रो गाडी यो अवस्था मौसममा हिँड्न नसक्ने भएकोले हामी बास माग्न आएका हौँ। के आज रात लागि बास मिल्ला? टिम, मिल्छ, अवश्य मिल्छ, आउनुहोस्। सबै कोठातर्फ लाग्छन्। टिम, कोठा त राम्रो छैन, आजलाई मिलाउनु न है। जानी, भइहाल्छ नि, बस्न दिनुभयो, धेरै धेरै धन्यवाद। सबै सुत्न जान्छन्। टिमको नजर केटीमा पर्छ। एकछिनपछि रानी त्यहाँ आउँछ। टिम उसलाई टोलाएर हेर्छ र रानी पनि हेर्छ।
यो अन्धकारको रात गरौँ न केही बात, नछोड मेरो साथ, समाऊ मेरो हात, समाऊ मेरो हात, समाऊ मेरो हात। यो अन्धकारको रात, यो हावाहुरी फैलिएको रात, यो चिसोले भरिपूर्ण यो रात, यो जाडो मौसमको रात, यो चिसोपनको रात, गरौँ न केही बात, नछोड मेरो साथ, समाऊ मेरो हात, समाऊ मेरो हात, समाऊ मेरो हात। यो अनेकौं आवाजको रात, यो अनेकौं कुराकानीको रात, यो अनेकौं चुपचापको रात, यो इसाराको रात, गरौँ न केही बात, नछोड मेरो साथ, समाऊ मेरो हात, समाऊ मेरो हात।
समाऊ मेरो हात। यो गड्याङ गुडुङको यो रात, यो मुसलधारे पानीको रात, यो अविरल वर्षाको रात, यो बरसातको रात, गरौँ न केही बात, नछोड मेरो साथ, समाऊ मेरो हात, समाऊ मेरो हात, समाऊ मेरो हात। यो अनौठो भेटको यो रात, यो दुई सम्बन्धको रात, यो मिठा कुराको रात, यो माया प्रेमको रात, गरौँ न केही बात, नछोड मेरो साथ, समाऊ मेरो हात, समाऊ मेरो हात, समाऊ मेरो हात। यो अन्धकारको रात, गरौँ न केही बात, नछोड मेरो साथ, समाऊ मेरो हात, समाऊ मेरो हात, समाऊ मेरो हात। यो अन्धकारको रात, यो अन्धकारको रात।
त्यो रात पहिलो भेट थियो दुईजनाको। एकछिन त टोलाउँदै हेरे र पछि जानी आएपछि टोलाइ भङ्ग भयो। दुवै सुत्न गए, तर निन्द्रा लागेन। बिहान भयो, टिम कालो चिया लिएर गयो। सबैजनाले चिया पिए र निस्कने तयारी गरे। टिमलाई पनि जानका लागि सबैले अनुरोध गरे। त्यो अनुरोधलाई उसले पहिले अस्वीकार गरे पनि पछि उनले जाने निर्णय गरे। जङ्गलको बाटो निकै कठिन थियो। हिजोको त्यो मौसमले बाटोमा खराबी आयो। मौसम पूर्ण अन्धकार हुन लाग्यो। बिहानै रात हुन अचानक जनावरको आवाज आयो। सबै त्रसित भए। टिम बाहिर निस्केर जनावरलाई सम्झाउँदै थिए, सबै जनावर आफ्नो ठाउँमा बस, कतै नजा। मैले फेरि बाटोमा जाँदा पनि टिम हिजोको कुरा बिर्सन सकेको थिएन। मेरी पनि त्यसैमा विलीन थिए। गाडी रोकियो। अगाडि हावाहुरीले रुख ढलेको रहेछ र बाटो बन्द भएछ। उनीहरूको गन्तव्यमा जाने प्लान फेल होला जस्तो भयो, तर टिमले सबैलाई हिँडेर जाने सुझाव दिए। जान त जाने, तर छाता खै? यस्तो हावाहुरी चलिरहेको छ, कसरी जान सकिन्छ? जङ्गलको छोटो बाटोको बारेमा टिमले सबैलाई बतायो। सबै नाइ भन्न थाले, तर मेरीको जाने इच्छा भयो। मेरी र टिम हिँड्न थाले। आवाजको त कुनै असर नै थिएन। दुवै बरु हिँड्न चाहिँ हिँड्दै थिए। टिम, हजुर किन जानु भएन साथीहरूसित? मेरी, मलाई आफ्नो गन्तव्यमा पुग्नु नै छ, पछि के होला थाहा छैन, त्यसैले म त हिँडेँ। दुवै कुरा गर्दा गर्दै तेज बारिस आयो। न छाता थियो न कुनै बस्न मिल्ने ठाउँ। अब अप्ठ्यारो पर्न लाग्यो। रुखको मुनि केही समय बिताए दुवैले। पानीले पुरै भिजिसकेका थिए। कुरा अब दुवै आफ्नो पासमा लगे। टिम केही बोल्न सकेन। उसलाई आफ्नो आमा बुबाको बारेमा थाहा थिएन र ऊ कसरी हुर्क्यो त्यो पनि भन्न उसलाई मन लागेन। तर मेरी आफ्नो अतीतको कुरा सुनाउँदै गइन्। अब रात पर्यो, बास त बस्नै पर्यो। छेउमा एउटा घर रहेछ। त्यो घर धेरै साल पुरानो थियो। घरभित्र कोही पनि थिएनन्, तर अनौठो कुरो, घरमा मैनबत्ती बलिराखेको। यस कुरालाई दुवैले ध्यान दिएनन् र घर नजिक पुगे। घर बाहिर तालचा लागेको थियो। तालचालाई नखोल्नु लेखिएको थियो, तर टिमले इँटाले खोल्ने प्रयास गरे।
तर खुलेन। उसले आफूसित भएको बन्चरोको मद्दतले तालचा खोली भित्र पस्यो। मेरीलाई भोक लागेको थियो, तर खानेकुरा केही थिएन। टिमले म बाहिर गएर केही खोजी ल्याउँछु भनी हिँड्यो। मेरी एक्लै थिए। घरबाट एक्कासी मेरीको आवाज आयो। मेरीलाई लाग्यो कि टिम होला, तर फेरि आवाज आयो। उसले टिमलाई कहीँ देखेन। त्यो आवाजले अब मेरीलाई, मेरी छिटो जाऊ नत्र भन्यो। त्यो सुनेर ऊ डरायो अनि बाहिर आई। टिमले फलफुल ल्याउँदा उसलाई घर बाहिर कुदेको देख्यो। टिमले सोध्यो, के भयो, किन कुद्नु भएको? के भयो, किन कुद्नु भएको? बोल्न डर मानी बल्ल तल्ल बोल्न थाली। भूत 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 चिच्याए। के नचाहिँदो कुरो, भूत पनि कहीँ हुन्छ र? हजुरले केही सपना देख्नुभयो होला। मेरी जिद गर्दै होइन, त्यो भूत हो, मलाई यो घरबाट नगए भन्दै थियो। उसलाई सम्झाउँदै भित्र गयो। फलफुल खाएर सुत्न लागे। फेरि त्यो आवाज आयो, मै मचिनी भयो। मेरी डरले बेहोस भई। बिहान उठ्दा त दुवै घर बाहिर सुतिरहेका रहेछन्। दुवै बेहोस अवस्थाबाट उठ्दै थिए। टिम हेरेको हेरे भयो। ऊ सोचमा डुब्यो। कोठामा सुतेको मान्छे कसरी बाहिर आए हँ? मेरी डरले टिमको हात समाएर बस्न थाली। मलाई घर जानु पर्यो भन्ने डरले त्रसित भइन्। यो अवस्थालाई निहाल्दै थिए बाबुन, जो टिमका जीवनदाता हुन्। आमा बुबाको मृत्यु पश्चात उनले हुर्काएका हुन्। अब सुन्नुहोस् टिमको अतीत। तिम्रो बुबा र आमा बीचको प्रेम सम्बन्ध गहिरो थियो, तर तिम्रो आमाको घर परिवारले त्यसलाई मानेनन् र दुवै मिलेर बिहे गरे कतै टाढा गएर। तिम्रो बुबा गरिब थिए, तर मनको राम्रो सफा थिए। उनले तिम्रो आमाको घरमा सम्झाइ बुझाइ गरे, तर केही नलागेपछि भागेर कहीँ टाढा बिहे गरे। यही दौरान तिम्रो आमाको बुबाले एकजनालाई आफ्नो छोरी खोज्नका लागि आग्रह गरे। उसले खोजी सुरु गर्यो, तर उसको मनमा फरकै विचार थियो। उसले बिहे गर्न खोजेकी केटी अरूसित भागी, त्यसैले उसलाई नराम्रो सोच आयो। उसले धेरै खोज्यो, तर कहीँ भेटेन। उसले आफ्नो कामदारहरूलाई काममा पठायो र केटी फेला परी। उसको शिरमा सिन्दुर देखेर ऊ बेहोस जस्तै भयो र यो अवस्थालाई सहन नसकी उसले दुवैको हत्या गर्यो। उता तिम्रो आमाको बुबा बिरामी भई मर्नुभयो। आखिर के हो हाम्रो समाजको चलन? पाप त होइन, किन मायामा धनी गरिब हेरिन्छ? किन यसलाई मान्दैन हाम्रो समाज? यस्तो परिस्थितिलाई हामीले बदल्नुपर्छ, नत्र यो चलनले कतिको ज्यान लेला। यो भन्दै आँखाबाट आँसु झार्दै टिम त्यहाँबाट गयो। मेरी यतिका दिनसम्म घर नआएकीले उसका बुबा चिन्तित थिए। उसका साथीहरूले सबै भनिदिए। मेरी घर आई। मेरीलाई उसका बुबाले सम्झाउँदै यसरी साथीहरूलाई छाडेर किन गएको? जङ्गल त डरलाग्दो हुन्छ, फेरि जङ्गली जनावरले त्रसित पार्छ। माफी मागी र सुत्न गए। उता टिम चाहिँ उसको आमा बुबाको हत्यारा सोच्दै बस्यो। रात पर्यो अनि मेरी आफ्नो कुरा गर्न बुबाका गई। बुवा, के हो छोरी, सुतेनौ? छोरी, निन्द्रा लागेन, म हजुरलाई एउटा कुरा भनौँ? बुवा, के हो भन न। छोरी आफ्नो प्रेमको कुरा गर्छ र लजाउँछ। बुबा खुसी हुँदै उसलाई बोलाउ भन्छन्। मेरी टिमलाई लिएर आफ्नो घर जान्छ। घर जाँदा मेरीको बुबा अचम्म पर्छन्। टिम नमस्कार गर्छ, तर उसको बुबाले उसलाई केही बोल्नै नदिई घरबाट निकाल्छन्। के हो छोरी यस्तो? तिमीले कसलाई लिएर आएकी हँ? के हो यो? होइन बुबा, के गर्नुभएको? हजुरले उसलाई बोल्नै नदिई निकाल्नुभयो। ऊ मेरो माया हो बुवा, माया हो। के भन्दैछौ थाहा छ? जङ्गलमा बस्ने एक जङ्गली जनावर हो। नाइ बुबा नाइ, अब एक शब्द नभन्नुहोस्, अति भयो। आखिर माया गर्नु पाप हो र? के मायाले ठुलो सानो भन्छ र? तिमी यो कुरा नगर छोरी, र उसित भेट्ने पनि होइन, र राम्रो हुने छैन। धेरै समय बितिसक्यो। टिम मेरीलाई सम्झँदै रुँदै।
आइरहन्छौ हरपल तिमी यादमा, लाग्छ कि तिमी छौ सधैँ मेरो साथमा। भुल ती सबै संसारका कुरा, गरौँ हामी हाम्रो सपना पुरा। मानेनन् हाम्रो सम्बन्ध, बरु हामी मरौँ, ओ बरु हामी मरौँ। हेर ती तारा र जुन, गरौँ हामी केही गुनगुन। यो त हो माया प्रेमको राग, यो त हो सम्बन्धको राग। धड्किरहन्छौ हर पल तिमी यो धड्कनमा। लाग्छ कि तिमी छौ सधैँ मेरो मनमा। हो आइरहन्छौ हर पल तिमी यादमा। लाग्छ कि तिमी छौ सधैँ मेरो साथमा। देख्छु जब तिमीलाई हुन्छु म दङ्ग, भरिन्छ मेरो जिन्दगीमा उमङ्ग। देख्दिन जब तिमीलाई हुन्छु म बेरङ्ग। याद आउँछ ती दिन जब थिएँ म तिमीसँग। भरिरहन्छौ हर पल मेरो जिन्दगीमा धेरै रङ्ग। लाग्छ कि तिमी छौ सधैँ मसँग। ओ आइरहन्छौ हर पल तिमी यादमा। लाग्छ कि तिमी छौ सधैँ मेरो साथमा। यो बसन्त ऋतुको मौसम, गरौँ हामी केही रमझम। भुलाऔँ सारा पीडा र दुःख, यो जिन्दगीलाई हाँसेर बनाऊ सुख। फुलिरहन्छौ हर पल तिमी यो संसारमा। लाग्छ कि तिमी छरिरहन्छौ खुसी यो अनुहारमा। हो आइरहन्छौ हर पल तिमी यादमा। लाग्छ कि तिमी छौ सधैँ मेरो साथमा। माया बस्यो तिमीतिर, लागिरहन्छ तिम्रैतिर। देख्छु सपनैमा तिम्रो तस्बिर, याद आउँछ ती दिन जब भए म पिर। दर्शाइरहन्छौ हर पल तिमी यो जीवनमा। लाग्छ कि तिमी छौ सधैँ जीवन मरणमा। हो आइरहन्छौ हर पल तिमी यादमा। लाग्छ कि तिमी छौ सधैँ मेरो साथमा। भुल ती सबै संसारका कुरा, गरौँ हामी हाम्रो सपना पुरा। मानेनन् हाम्रो सम्बन्ध, बरु हामी मरौँ, हो बरु हामी मरौँ।
टिमले मेरीलाई नभेटेको एक वर्ष भएछ। यो बीचमा टिम आफ्नो आमा बुवाको हत्यारा पत्ता लगाउन पुलिस तथा अन्य ठाउँको खोजी गर्यो, तर केही हात लागेन। बाबुनले टिमलाई आफ्नो मामाघर जान सल्लाह दिए। मामाघर कहाँ छ? उसले बाबुनलाई सोध्यो। त्यो त मलाई थाहा छैन, तिमी आफै खोज भने बाबुनले।
धेरै हन्डल खायो टिमले, तर पनि आश जीवितै राख्यो। उसले आशलाई जीवितै राख्नुको कारण गहिरो थियो। विभिन्न ठाउँ घुम्यो, अन्तत केही नलागेर ऊ एक बाबाकोमा पुग्यो। बाबा आफ्नो ध्यानमा व्यस्त हुनुहुन्थ्यो। टिमले आफ्नो सारा कुरा कोहिसकेपछि बाबाले उसलाई उपाय दिनुभयो। त्यहाँबाट ऊ आफ्नो घरमा आएर एकचित्त भएर सोचमा विलीन भयो। ऊ सोच्दै गएर आफूलाई याद आएका ठाउँमा गयो। नभन्दै बाबाको यो उपायले काम गर्यो। ऊ मामा घरमा पुग्यो, तर घरमा कोही थिएनन्। उसले नजिकका सबैसित सोध्यो र केही जानकारी लियो। घरका सदस्यहरू घुम्न गएका रहेछन्। आफ्नो मामा घरमा चोरको तरिकाले खोजी गर्न थाल्यो। आफ्नो बुबा आमाको फोटो लिई रुँदै खोजी गर्दै गयो। उसले हेर्दै जाँदा मेरीको बुबाको फोटो देख्यो। ऊ आश्चर्यमा पर्यो। होइन, मेरीका बुबाको फोटो यहाँ कसरी आयो हँ? घरबाट ऊ भाग्यो। केही दिनपछि मामा घरमा सबै फर्के। घरको अवस्था देखेर सबै डराए। सामान चोरीको डर थियो। फेरि चोर तरिकाले छिर्ने प्लान गर्यो टिमले, तर यसपटक ऊ पक्रियो। उसका सम्पूर्ण कुरा सुनेर सब छक्क परे। टिम भनेर चिन्न गाह्रो भयो उनीहरूलाई। यतिका साल कहाँ घर आएको थियो? टिम सबै कुरा खुलेर भन्छ र मेरीको बुबाको बारेमा सोध्छ। टिमले मामाको कुरा सुनेर ऊ त टिहाल्छ। उसलाई अस्पतालमा लानुपर्ने भएछ। अस्पतालमा केही दिनपछि उसको होस आयो। टिमको मनमा निकै रिस थियो। आफ्नो आमा बुबाको हत्यारालाई अब म छाड्दिनँ भनी बिरामी हालतमै ऊ गयो। उता मेरीको भने बिहेको लागि घर सजाएको रहेछ। टिम घरमा जसो तसो छिर्छ। यो देखेर मेरीका बुबाले उसलाई जान आग्रह गर्छन्। मेरी त्यहाँ आउँछ। उसले आफ्नो बुबालाई कुर्दै गरेको देखेर टिमलाई सम्झाउँछिन्, तर टिमले उसको एक सुन्दैन। मेरीको बुबाको पुरै रगत आइसक्यो। मेरीले टिमलाई छोड छोड भनेर चिच्याई। यो सुनेर टिम उसलाई सबै सबै बताउँछ। केही हलचल नभएको शव जस्तै भइन् मेरी। मेरीका बुबाले पुलिसलाई फोन गरे। मेरीका बुबाले टिमलाई मार्नका निमित्त बन्दुक चलाए, तर त्यो बन्दुक टिमलाई नलागी उनकै छोरी मेरीलाई लाग्यो। गोली त छोरीलाई लाग्यो, तर टिम भने रुँदै चिच्याउँदै मेरीलाई सम्झिँदै मेरी मेरी भन्न थाल्यो। उसले केही नसोची छिटो छिटो अस्पताल लग्यो। पुलिसले टिमलाई समात्यो र जेलमा लग्यो। उता मेरीका बुबा चाहिँ भाग्नका लागि तयारी गर्दै थिए। आखिर भगवान दुःख दरिद्रकै लागि हुन्छन् भने पुलिसले मेरीका बुबालाई समाते र टिमलाई छाडिदिए। टिमले पुलिसलाई धन्यवाद दिँदै अस्पतालतर्फ लाग्यो। अस्पतालको माहौल निकै दुखी थियो। मेरीको अवस्था निकै नाजुक थियो। ऊ जीवनभन्दा पनि मरणको नजिक थिए। धेरै महिना बित्यो। अस्पतालमा बुवा गयो। मेरीको सास नै गयो भन्ने खबर आयो। टिम त बेहोस भयो। त्यो रात मेरीको लासलाई लाने निर्णय भयो, तर टिम मानेन। ऊ भन्दै थियो, मेरी मरेकी छैन छैन। सबैले लास उठाउन गए, तर त्यहाँ पुग्दा जे देखे त्यो चमत्कारभन्दा कम थिएन। मेरीको हात औँला चलिरहेको। यो सुनेर टिम निकै खुसी भयो। ऊ यति आनन्दित भएको पुराना कुरा केही समयका लागि बिर्स्यो। भोलिपल्ट मेरीको होस खुल्यो। मेरी टिमलाई माफी माग्दै थिइन्, मेरो बुबालाई मैले चिन्न सकिनँ, तिमीले मेरो आँखा खोलिदियौ। टिमले भगवानलाई धन्यवाद भन्यो। माया यस्तो चिज हो जुन संसारमा आएपछि कसै न कसैसँग गरिन्छ। माया भन्ने कुरा जोसँग पनि हुन सक्छ। आफ्नै दुश्मन भए पनि हाम्रो माया हुन्छ। मायाको कुनै सीमा हुँदैन, न त यसलाई गन्न सकिन्छ। आखिर मायाले ठुलो सानो जात केही भन्दैन। आफ्नो बुबाको विरोधमा गएर मेरीले टिमसित बिहा गर्यो। ढिलाइ भए पनि मेरीका बुबालाई आफ्नो सोचप्रति नराम्रो लाग्यो।
संस्कृति। नेपाल संस्कृतिमा भरिपूर्ण राष्ट्र हो। हाम्रो थुप्रै चाडपर्वहरू छन्। हाम्रो देश विभिन्न जात जाति, धर्म, संस्कृति, वेशभूषा आदिले भरिपूर्ण छ। पूर्वकालदेखि नै हामी हाम्रो संस्कृतिमा चल्दै आएका छौँ, संरक्षण गर्दैछौँ। तर त्यही संस्कृतिहरूका बीच केही कुसंस्कृतिहरू पनि छन् र त्यही कुसंस्कृतिको एक झलक यस कथाले प्रस्तुत गरेको छ। माया दुई अक्षरको यो शब्द बोल्दा र लेख्दा जति सजिलो छ त्यति नै यसलाई बुझ्न धेरै गाह्रो छ, कठिन छ। हाम्रो समाजको मायाप्रति नकारात्मक सोच छ, धारणा छ। त्यसै कारणले कैयौँ माया जोडीहरूले आफ्नो ज्यान गुमाउनु परिरहेको छ।
माया, यसलाई न देख्न सकिन्छ, न गन्न, न नाप्न। यसलाई त महसुस गर्न सकिन्छ। मायामा न कुनै जात, धर्म, संस्कृति, धनी गरिबको सोच आदि केही हुन्छ। दुईजनाको माया, दुईजनाको मन मिलेपछि मायाको पूर्णता हुन्छ, माया माया हुन्छ। तर हाम्रो समाजले मायालाई बुझ्न सकेको छैन। मायामा धनी, गरिब, धर्म, संस्कृति आदि हेरेर मायालाई बिगारिएको छ। मायाको स्वरूपलाई कुरूप बनाइएको छ। मायाको अर्थ बुझ्न सकेका छैन। हाम्रो समाजको परिवेश हेर्नुहुन्छ भने एक केटा जो हिमालय पहाडको छ, उसले कोही तराईको केटीसँग माया गर्छ, तर अफसोस बिहे गर्न पाउँदैन, किनभने हाम्रो समाजले जातिको नाममा त्यो बिहे हुन दिँदैन। यस्ता कैयौँ परिवेश परिस्थितिहरू हाम्रो समाजमा छन्। कोही केटा बौद्ध धर्मको छ र कोही केटी हिन्दू धर्मको छ। दुईजना बीच माया त हुन्छ, तर त्यो मायालाई हाम्रो समाजले मान्दैन, किनभने उसले मायालाई धर्मसित जोड्छ र आफ्नो पुराना कुसंस्कृतिलाई ल्याएर त्यो मायालाई विरोध गरिदिन्छ। यिनीहरू बीच विवाह हुन पाउँदैन, माया गर्न पाउँदैन। तर हाम्रो समाजलाई के थाहा कि माया धर्ममा होइन, दुईजनाको मनमा हुन्छ। जब दुईजनाले एकअर्कालाई मन पराउँछन् तब त्यो माया माया हुन्छ, मायाले पूर्णता पाउँछ, माया माया हुन्छ। यस्ता थुप्रै परिवेश परिस्थितिहरू हाम्रो समाज देशमा छन्, तर ती लुकेर बसेका ती परिस्थितिहरूलाई हामीले यहाँ ल्याउन त सक्दैनौँ, र त्यस्ता कुसंस्कृतिलाई हामीले उन्मूलन गर्न सक्छौँ। यो कथाको शीर्षक छ love, life and death. Life, दुईजना पात्रहरूको जीवन, एक केटाको सरल जीवन र एक केटीको महल जस्तो जीवन, तर आखिर दुवैजना सादा जीवनमै आए। सानो भेटमा पनि दुवैजनाले एक अर्कालाई मन पराए र त्यहाँ न कुनै धनी गरिबको सोच थियो न अरू कुनै। सादा जीवन नै उनीहरूले रुचाए र उनीहरूको माया सफल भयो। अर्को शीर्षक छ डेथ। माया जुन हाम्रो समाजको विपरीत छ, नकारात्मक, हाम्रो समाजको नकारात्मक सोचका कारणले कैयौँ माया जोडीहरूले आफ्नो ज्यान गुमाउनु परिरहेको छ। यस कथामा पनि टिमका आमा बुबाले त्यस्तै घटना बेहोर्नु पर्यो र उनको मृत्यु भयो र यो हाम्रो लागि दुर्भाग्यपूर्ण र दुःखद खबर हो। र यस्ता कुसंस्कृतिहरूलाई हामीले त्यसैले हटाउनुपर्छ र मायाको खास अर्थ बुझाउनुपर्छ। कथाको मूल शीर्षक, मुख्य शीर्षक लभ हो, माया हो। मायालाई बुझ्नु अत्यन्त जरुरी छ। महसुस गर्न सकिने यो चिज दुईजनाको मन मिलेपछि पूर्णता हुन्छ। माया कुनै अर्को करकाप, अरूको देखासेखी होइन, आफ्नैबाट हुन्छ र यसलाई कुनै जात, धर्म, संस्कृति आदिले बाँध्दैन। न धनी गरिबको सोच, न पैसा, माया किन्न सकिँदैन। यही हो लभ, लाइफ एन्ड डेथ। यो कथा मैले आफैले लेखेको हुँ, कसैकोबाट लेखेको होइन। र मैले यो कविता लेख्दा म कुनै मायामा थिइनँ र मेरो कुनै माया पनि छैन, छ त केवल ममताको माया। त्यही भावबाट मैले यो कविता लेखेँ। मैले जे देखेँ, जे सुने, त्यसलाई नै मैले यसमा लेखेँ र प्रस्तुत गरेँ। र मेरो एउटा छोटो आग्रह हाम्रो समाजलाई के हुनेछ भने मायाको भावलाई बुझ्नुहोस् र मायालाई कुनै पनि जात, धर्म, संस्कृति आदिले नबाँध्नुहोला। नमस्ते। यो कथालाई एकचोटि हेरिदिनुहोला र यसमा भएका केही सुझाव सल्लाहहरू छन् भने हामीलाई मेल गरिदिनुहोला। धन्यवाद।